सिलेबस क्लियर छ छैन, कसरी गर्ने? सर क्लासमा पढाइ भइसक्यो, पास्ट इयरमा जान्छ। पास्ट इयरमा के गर्छ? 5-10 वटा सालको कम्प्लिट गर्छ। अब कम्प्लिट गरिसकेपछि उसलाई थाहा भइहाल्छ कहाँ कहाँबाट क्वेसन सोधिरहेछ एसईमा, सबै थाहा हुन्छ। न्युमेरिकल कहाँबाट आइरहेछ, डायग्रामहरू कहाँबाट सोधिरहेछ, कुन कुनको डेफिनेसन एकदम रिपिट भइरहेको छ, कुनको स्टेटमेन्ट रिपिट भइरहेको छ, सबै कुरा उनलाई थाहा हुन्छ। हेलो साथीहरू, साइन्समा 75मा 75 कसरी ल्याउन सक्छौ या ए प्लस या 4 जिपिए तिमीहरू कसरी आउँछ त? सिम्पल तीनवटा स्टेप छ। तीनवटा स्टेप बुझेपछि, तीनवटा स्टेप फलो गरेपछि तिमीहरूको सिम्पली तिमीहरू ल्याउन सक्छौ। यो चाहिँ मेरो वादा हो, तर फलो तिमीहरूले गर्नुपर्ने हुन्छ। जम्मा च्याप्टर हाम्रो साइन्समा कतिवटा छ? 19वटा च्याप्टर छ। 19वटा च्याप्टर छ। कसरी पढ्ने, कुन कुन च्याप्टर पढाइ भइसकेको छ, के छ, कहाँबाट कन्टेन्ट लिने, अहिलेसम्म पढे छैन दाइ, अब ल्याउन सक्छु कि सक्दैनौ भने त्यस्तो खालको डाउट छ भने अहिले पनि टाइम छ, 2 मन्थ ल्याउन सक्छौ तिमीहरू, त्यही भएर गर्न सक्छौ। अहिले पनि धेरै टाइम छ। अब चाहिँ तीनवटा स्टेपहरूमा सबभन्दा पहिलो स्टेपमा हाम्रो सिलेबसकै कुरा रहन्छ है। सिलेबस तिमीहरूलाई जहाँबाट जसरी हुन्छ क्लियर गर्नुपर्छ, तर कहाँबाट क्लियर गर्ने? सबैले त एडमा एड, स्पोन्सरमा स्पोन्सर हानिरहेछ, हाम्रो कोर्स ल्याउनु रुटिङ आइसक्यो, ए प्लस आउँछ, यति आउँछ भनेर। मैले छोडिदिउँ, हामीले के गरेछौँ भने चाहिँ एनके फर्स्ट फाउन्डेसन है, जहाँ तिमीहरूले हेरिरहेछौ, यो फेसबुकमा हेरिरहेछौ भने एनके फर्स्ट फाउन्डेसनमा जानु होला युट्युबमा, जसमा चाहिँ कम्पलसरी म्याथको लगभग सबै कोर्स क्लियर भइसक्यो, जसमा के गरेको छ, थ्योरी दिएकै छ, त्यसपछि पास्ट इयर क्वेसन गराएको छ, पास्ट इयर क्वेसन गराएको छ, यति कुरा गराएको छ। अब ओपिटी म्याथ सुरु हुँदैछ, अब भोलि पर्सिबाट ओपिटी म्याथ तिमीहरूको भइहाल्छ। त्यसपछि हाम्रो साइन्सको विषयको रह्यो। साइन्स विषयको हाम्रो लगभग 7, 8, 9, 7, 8, 9, 10, 11 यो च्याप्टरहरू सकिसकेको छ। यो पनि पुरै थ्योरी दिएको छ, त्यसपछि पास्ट इयर क्वेसन गराएको छ, अनि त्यसपछि तिमीहरूलाई होमवर्क त्यहाँ नि त्यहाँ छोडेको हुन्छ। त्यो गरियो भने सबै कुरा फ्रीमा हुन्छ है, हाम्रो सबै कुरा जति कुरा गर्छ सबै कुरा फ्रीमा हुन्छ। यति कुरा तिमीहरूको क्लियर भएको छ, जसको चाहिँ सिलेबस यति क्लियर छ। सिलेबस क्लियर छ छैन, कसरी गर्ने? सर क्लासमा पढाइ भइसक्यो, अब कसरी क्लियर गर्ने? वान सर्ट भिडियो छन्, जसकै भिडियो कुराहरू गरेछौँ, प्लेलिस्टमा जाने हेर्ने, यति भइसकेपछि तिमीहरूको सिलेबस क्लियर हुन्छ। जसलाई ए प्लस ल्याउनु छ, दाइ टाइम अब अरू अरू सब्जेक्ट पनि पढ्नु छ मलाई, थोरै अलिकति कम ल्याउँछु, पास मात्रै हुन्छु भन्ने खालको पनि छन् धेरै। तिम्रो मनको कुरा बुझिरहेको छु। उनीहरूले अब 19वटामा 19वटा सकायो भने एउटामा ए ल्याउँछु रे, ए प्लस ल्याउँछु, अर्कोमा म र एनजी आइहाल्छ। त्यही भएर जसको चाहिँ थोरै ल्याउनु मन छ त्यसले 1देखि 15को बिचमा या 1देखि 15 यतिवटा त कमसेकम 12देखि 15वटा सकाउनु होला है, 12देखि 15वटा सकाउनु होला। कुनै भिडियोको 3 आवर पनि छ ड्युरेसन वान सर्टको, कुनैको 1.5 आवर पनि छ, कुनैको 2 छ। त्यही भएर एभरेजमा निकालेर तपाईँहरूले त्यो भिडियोहरू हेरेर सकाउनु भयो भने तपाईँको थ्योरी पनि कम्प्लिट, पास्ट इयर क्वेसन पनि कम्प्लिट हुन जान्छ। अब सिलेबस तपाईँहरूको कम्प्लिट भयो एउटा कुरा। त्यसपछि अब के गर्छौँ हामीले, सिलेबस कम्प्लिट गरेपछि तपाईँहरूको पास्ट इयर क्वेसन तपाईँहरूले थर्ड स्टेपमा के गर्नुहुन्छ, सेकेन्ड स्टेप अब भयो है, पास्ट इयर क्वेसन लगाउनुहुन्छ। पास्ट इयर क्वेसन धेरै ओल्ड क्वेसनहरू क्वेसन ब्याङ्कहरूमा छ या हाम्रो युट्युबमा हेरिराख्नु भएको छ, धेरैचोटिको पास्ट इयर क्वेसन हामीले गराइरहेको हुन्छौँ। भनेपछि तपाईँहरूले आफू पनि प्र्याक्टिसको लागि पास्ट इयर क्वेसन गर्नु पर्यो। कन्फिडेन्ट ल्याउनको लागि 5देखि 10 सालको पास्ट इयर गर्नु होला। यति गरिसकेपछि थ्योरी जसको कम्प्लिट छ पास्ट इयरमा जान्छ। पास्ट इयरमा के गर्छ, 5-10वटा सालको कम्प्लिट गर्छ। अब कम्प्लिट गरिसकेपछि उसलाई थाहा भइहाल्छ कहाँ कहाँबाट क्वेसन सोधिरहेछ एसईमा, सबै थाहा हुन्छ। न्युमेरिकल कहाँबाट आइरहेछ, डायग्रामहरू कहाँबाट सोधिरहेछ, कुन कुनको डेफिनेसन एकदम रिपिट भइरहेको छ, कुनको स्टेटमेन्ट रिपिट भइरहेको छ, सबै कुरा उनलाई थाहा हुन्छ। भनेपछि तिमीहरूको न्युमेरिकल प्रब्लम कुन बढी रिपिट भएको छ त्यो पनि थाहा भइहाल्छ। यो फोकस गर्ने है, न्युमेरिकल प्रब्लम यो फोकस गर्ने भनेर थाहा हुन्छ। त्यसपछि इम्पोर्टेन्ट एक्सपेरिमेन्टहरूको स्टेटमेन्टहरू जति छ सबै थाहा भइहाल्छ। थ्योरी कुन थ्योरी पार्टबाट हामीलाई भित्रबाट डेप्थबाट क्वेसन सोधिरहेछ त्यो पनि थाहा भइहाल्छ उनीहरूलाई, जसले चाहिँ 5 देखि 10 वर्षको लागि हुन्छ। अनि त्यही क्वेसन तिमीहरूको रिपिट हुन्छ। अनि डायग्रामहरू पनि सोधिरहेको हुन्छ। जस्तै हाम्रो लाइटबाट के हुन्छ, कुनै पोइन्ट 2F मा हामीले अब्जेक्टलाई राख्यो भने इमेज कहाँ बन्छ, यो चाहिँ तिमीहरूको के भयो, कन्भेक्स लेन्स भयो, कुनै बेला कन्केभ दिन्छ, डायग्राम पुरा गर, यो डायग्रामहरू एकदम सोधिरहेको रिपिट क्वेसनहरू हुन्छ। त्यो डायग्रामहरू पनि तिमीहरूले यहाँ चाहिँ बनाएर पनि कपीमा रफली स्केच पनि गर्छौ है। तिमीहरू यतिकै हेरेर हुँदैन, एकचोटि हेऱ्यो त्यसलाई स्केच पनि गर्छौ है, किन 70मा 75मा 75 ल्याउनु छ, त्यही भएर स्केच गर्नु पऱ्यो है, स्केच नगरिकन हुँदैन है, स्केच पनि गर्नु पर्यो। त्यसपछि रिभिजन सबभन्दा मेन फ्याक्टर है, यो रिभिजन तिमीहरूले गर्छौ, सबै च्याप्टर गर्दैन है रिभिजन। सबै च्याप्टर तिमीहरूले 1 देखि 19 सम्म पढ्यो, रिभिजन गरेनौ भने यो पढेको केही काम लाग्दैन। यो पढेको रिभिजन गरेनौ भने पढेको सबै बिर्सिन्छ क्या, सबैको त्यही हालत हुन्छ, मेरो पनि त्यही हालत हुन्छ। रिभिजन हामी जबसम्म गर्दैनौँ हाम्रो दिमागमा यादै रहँदैन। भनेपछि जुन जुन तिमीहरूले थ्योरी सकाएको छौ, जुन जुन च्याप्टर सकाएको छौ, हप्तामा हप्तामा के गर्नु पर्यो, एक दिन कुनै निकाल्नु पर्यो, त्यो एक दिन तिमीहरूले रिभिजन गर्नु पर्यो ए। जति पढेको छौ त्यसलाई रिभिजन गर्नु पर्यो। सबैको मैले चाहिँ इन्ट्रान्समा पनि धेरै पढाएँ, धेरै सिटिभिटीका इन्ट्रान्सहरू यताका इन्ट्रान्सहरू पढाएँ, जसले चाहिँ पढेर रिभिजन गरिरहेको थियो। मैले त उनीहरूलाई के भन्थेँ, रिभिजन जसले चाहिँ जसको दिमाग धेरै चल्दैन भन्छ, मेरो दिमागै चल्दैन, म बुझ्दैन, उसलाई चोटि भन्ने भन्थेँ कि 5 चोटि तिमी लेख, 5 चोटि लेख, 5 चोटि लेखेर पढ्यो, उसले चाहिँ स्कलरसिपमा पनि नाम निकालेको छ ए। त्यही भएर तिमीहरूले पनि जसको बुझिरहेको छैन, केही गरिरहेको छैन, स्टेटमेन्ट डिफिनेसनहरू जति छ, डायग्राम छ, त्यसको इम्पोर्टेन्ट फर्मुला छ, क्लासमा गराएको इम्पोर्टेन्ट न्युमेरिकल जति छ, सबैलाई चाहिँ लेख्ने आफै सकिन्छ है, आफै गर्न सकिन्छ, आफै गर्न सक्छौ तिमीहरू। त्यसपछि अब यो दुईटा कुरा क्लियर भइसक्यो। अब तेस्रो कुरा क्लियर के हुनु पर्यो, थर्ड कुरामा अब के जानु पर्यो तिमीहरूको भने चाहिँ दुईटा सिलेबस पनि क्लियर भयो, पास्ट इयरको पनि क्वेसन क्लियर छ, अनि चाहिँ थर्ड कुरा तिमीहरूले स्याम्पल पेपर लगाउनु पर्यो। अब सेट यति 1, सेट 2, टाइम धेरै छ, अब सबै कुरा क्लियर छ भने सेट 2, सेट 3, सेट 2 जति सेट लगाउँछौ त्यति कन्फिडेन्ट आउँछ, क्वेसन आउने बित्तिकै हेर्ने बित्तिकै तिमीले धमाधम धमाधम गर्न सक्छौ है। भनेपछि सेट तिमीहरूले लगाउनु पर्यो, जसको चाहिँ दुईवटा थ्योरी सबै सिलेबस क्लियर छ। त्यसपछि अर्को कुरा तिमीहरूको के छ, पास्ट इयर क्वेसन सबै गरिसकेको छ भने सेट लगाऊ, त्यसपछि तिमीहरूलाई अझै कन्फिडेन्ट बिल्डअप हुँदै जान्छ, बुझ्यौ? अब अर्को थर्ड कुरा, फोर्थ कुरामा तिमीहरूको यो एकदम मोस्ट इम्पोर्टेन्ट फ्याक्टर राख्ने यो हेल्दी, तिमीहरूको हेल्थको कुरा पनि रहन्छ के। कसैले ओभर रुटिङ आयो भने आत्तिएर आज चाहिँ रुटिङ आएछ अब पढ्नु पर्यो, धेरै टाइम वेस्ट गरिहालेँ भनेर तिमीहरूले आजै रातभरि पढ्यो, भोलि चाहिँ सुत्यो। त्यसपछि तिमीहरूले रातमा सुत्ने बानी थियो 10 घन्टा, अब बानी बिगाऱ्यो तिमीहरूले रातमा सुत्नै छोड्यो, पढ्न थाल्यो भनेपछि पक्कै तिमीहरूलाई बडीले हिटअप गर्न थाल्छ, स्ट्रेस आउँछ, त्यसपछि पढ्ने बेला निन्द्रा आउँछ। ठिक छ, रुटिन आयो, कुल हुने है। अब अरू कुराहरू सबै साथीभाइ छोड्ने, अहिले छोड्ने टाइम आइसक्यो। त्यसपछि तिमी के गर्ने भने चाहिँ अब फर्स्टमा थ्योरी सकाउनु पऱ्यो। कहाँबाट सकाउँछौ? सबै सिलेबस हाम्रो युट्युब च्यानलमा क्लियर गराएको छ वान सर्टमा, त्यहाँबाट सकाउँछौँ। जुन क्लियर छैन हामी क्लियर गराउँछौँ, यो चाहिँ हाम्रो वादा भयो। यो चाहिँ थ्योरी क्लियर गर्छौँ, त्यसपछि पास्ट इयर क्वेसन त्यही गराएको छ युट्युब च्यानलमा, अनि त्यसलाई चाहिँ हेर्छौँ। त्यसपछि यति हेरिसकेपछि अगाडि जान्छौँ। तिमीहरूको कुन कुन म साइन्सको भन्दैछु, म्याथको, अरू अरू सब्जेक्टको कुरा पनि हेर्नु पर्यो है। यति हेरिसकेपछि त्यसपछि तिमीहरूको स्लिपिङ पनि मिलाउनु पर्यो। अनि चाहिँ यो अब पढ्दाखेरि बिचबिचमा ब्रेक पनि लिइहाल्नु होला, नत्र आज रुटिन आयो हातेर दिनभरि पढ्ने भनेर हुँदैन है। माइन्डलाई फ्रेस हुन्छ, नत्र 2-4 दिन पढ्नुहुन्छ दिमाग ब्लक भइहाल्छ, केही घोसिरहेको हुँदैन, अनि फेरि टेन्सनले ज्वरो आउला, के के आउला तपाईँहरूलाई। त्यही भएर नआत्तिकन पढ्नु होला। अब ठिक छ, 2 महिना छ, त्यो बिचमा हामीलाई गर्नु छ, तर चाहिँ आत्तिनु भएन है, आत्तिनु भएन, बिस्तारै गर्नु पर्यो। टाइम छ, पहिला एक हप्ता कमसेकम जसले पढिरहेको छैन उसले चाहिँ बानी बसालिहाल्नु होला, अनि रफ्तार लिनु होला है, बुझ्नुभयो। त्यसपछि हाम्रो यो क्वेसन छ नि, तिमीहरूको थाहा छ, एमसिक्युजवाला सोध्छ, जस्तै कुनै एउटा क्वेसन दिएको छ जसको एबिसिडीमा दिएको छ, थाहा छ तिमीहरूलाई। भेरी सर्ट क्वेसन जुन चाहिँ 1 मार्क्समा आउँछ, सर्ट क्वेसन 2 मार्क्समा आउँछ, 4 मार्क्समा नुमेरिकल आउँछ। अब कुनै थ्योरीवाला क्वेसन आउँछ भने 1, 2 अनि 3, यसरी नै यो जुन भेरी सर्ट क्वेसनमा सोधिने क्वेसनहरू यसरी 3 भनेर यसरी सोधिन्छ क्या। त्यही एउटामा यहाँ एन्सर लेख्यो, यहाँ एन्सर लेख्यो, यहाँ एन्सर लेख्यो। 1 मार्क्सको लागि एक लाइन काफी हो क्या तिमीहरूको, 2 मार्क्सको लागि 2 देखि 3 काफी हो। अब स्टेटमेन्ट जति छ त्यति लेख्नै पर्यो। यति गरिसकेपछि साइन्समा ए प्लस ल्याउन सक्छौँ हामी, 4 जिपिए ल्याउन सक्छौँ। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नुहोला, एसईईको लागि बेस्ट अफ लक है।